आज चाहिँ मेरो यात्रा चाहिँ स्याङ्जासम्मको हुन्छ, स्याङ्जाबाट मामाहरूसम्मको हुन्छ। हाम्रो मामाले चाहिँ अब गीत गाउनुहुन्छ है त।
याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
हे फैली खेल्दा सास पानी अड्कियो, सास पानी अड्कियो, मान्छे भने म छाप्रे फर्कियो। आधी खोला सलाल तिम्रो झल्को आउँछ झलाल। पैसा गर्ने यहाँ कसले हो? कसले पैसा गर्ने? ल कसले पैसा गर्ने यहाँ?
दाइको भ्लग मैले बिहान हेर्थेँ, आउनुभयो।
ल ल्याउ त, म मादल बजाउँछु एकछिन, गीत गाउँ, भिडियो हेरौँ। होइन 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 मामा एकछिन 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 एकछिन।
कता दाइ?
ल ओए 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 क्यारको क्यारको ओए क्यारको त्यस्तो नगर।
ओए ओए नगर त्यस्तो।
त्यो त भयो होइन, त्यहाँ मेमोरीमा जम्मा हुन्छ।
ल शुभ बिहानी साथीहरू, अहिले चाहिँ म मामाको गाउँतिर हिँडिरहेको छु। मामा घर आएको हिजो, अब घुम्न पर्ने हुन्छ किनभने आज मैले माइक ल्याएको छु। कस्तो आवाज आएको छ कि आएको छैन चेक गरिरहेको छु है। ल हिजो माइक किनेको, अब चाहिँ दिपेश र म अनि मामा चाहिँ घुम्न जानुपर्ने हुन्छ एकछिन। अनि अहिले चाहिँ म कामतिर जानेछु। केही केही ठाउँहरूमा बोलाउनु भएको छ रिपोर्ट गर्नको लागि, अब हिँड्न पर्ने हुन्छ किनभने यस्तो कुहिरो लागिरहेको छ बब्बाल तरिकाले मामाहरूतिर। कति राम्रो ठाउँ छ यता, रुखहरू हरियाली अनि यता माथि नै हरियाली छ। यहाँ ठ्याक्क बाटो नेचरको अगाडि हामी हिँडिरहेको छौँ, त्यही माथि कुहिरो लागेको। सो सबैजना नमस्ते, I hope तपाईँहरू सबैजना सन्चैरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चैरामै छु है। ल साथीहरू, आज चाहिँ हामी स्याङ्जा हिँडिरहेको छौँ। स्याङ्जाबाट आएपछि आज चाहिँ हामी कहाँ जान्छौँ, के कस्तो गर्छौँ तपाईँहरूलाई देखाउँदैछु। र अहिले चाहिँ म स्याङ्जा हिँडिरहेको छु मामासँग। आवाज पनि फेरिएको छ, बिरामी छु। ल यहाँ चाहिँ सानो सानो बाबु नानीहरू छन् है, यता चाहिँ देख्न सक्नुहुन्छ। गर्मी छ, धान ओसार पोसार गर्ने कार्यक्रम भइरहेछ। ल आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। ल अहिले चाहिँ यहाँ हामी भ्लग गराउँदै आइरहेका छौँ। केटकेटीहरूले पैसा सँगले कार्यक्रम कसले हो पैसा गर्ने यहाँ? कसले हो? कसले पैसा गर्ने? ल कसले पैसा गर्ने यहाँ?
दाइको भ्लग मैले बिहान हेर्थेँ, आउनुभयो।
ल ल्याउ त, म मादल बजाउँछु एकछिन, गीत गाउँ, भिडियो हेरौँ। होइन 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 मामा एकछिन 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 एकछिन।
कता दाइ?
ल हजुरले भिडियो आउनु।
बिहान भ्लग हेरेको थिएँ।
ल ल ल उता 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 गर्ने ल।
पैसा अहिले छैन, खुल्ला छैन, खुल्ला छैन कसम। ओए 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 क्यारको क्यारको ओए क्यारको त्यस्तो नगर।
ओए ओए नगर त्यस्तो।
ल ल ल मादल
ल अब यो भोलि
केटीहरूको रमाइलो देख्नुभयो। ल हाम्रो मामाले चाहिँ अब गीत गाउनुहुन्छ है त।
याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
हे फैली खेल्दा सास पानी अड्कियो, सास पानी अड्कियो, मान्छे भने म छाप्रे फर्कियो। आधी खोला सलाल तिम्रो झल्को आउँछ झलाल। आज चाहिँ मेरो यात्रा चाहिँ स्याङ्जासम्मको हुन्छ, स्याङ्जाबाट मामाहरूसम्मको हुन्छ। यो के गर्छ हौ यो पैसा माग्छ होला, म यहाँ टक्क भिडियो हेरेर हो क्या हौ। बाबाजीले के गर्छ हौ?
ल बाबालाई देख्न सक्नुहुन्छ रक्सी खाएर यस्तो पैसा माग्छ केहरू चेरमै। Bye bye.
चामलको बुझो मुखमा हाल्दै उहाँ
होइन रक्सी लाएर हिँडेको मान्छे कसम।
कसम
3-4 दिन भयो यतै के अरे मतलब यही हो
पैसा अस्ति केरा दिएको केरा पनि खाएन यही होइन
पैसा दिएको नि पैसा लेख अरे होइन, भोलिपल्ट नि आएको छ अरे क्या। अनि खाना दिँदा पनि खान्न, रक्सी चाहिँ खान्छ। त्यस्तो छ। यस्तो ढुङ्गीलाई चाहिँ अलि धपाउनै पर्ने हुन्छ।
भान्जा एउटा।
ल है यहाँ भिडियो बन्दैछ। ओ चट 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 घाँटी सुकेर यस्तो भएछ। ल
त्यो त भयो होइन, त्यहाँ मेमोरीमा जम्मा हुन्छ।
रामखोला।
ए के भयो के भयो म झुकिन थाले सालमा माया जलाया
हजुर भिडियो खिच्छु है।
ए तिहार यो उज्यालो भएछ, सधैँभर उज्यालो। ए गाउने तब आएर पछि धनको हो पालो।
सुपारी
ए कल्पना यही छन्, ए दक्षिणा दिनलाई। ए भैलोनी खेल्न आएका हामी दक्षिणा लिनलाई।
ए भवन बनाउँदै अधुरो भएछ, पुरा नै गर्ने हो। एकजना होइन गीत र गाउन गाउँका सब झर्ने हो।
सुपारी
ए
नचल भिडियो गरेको कि।
ए आयो नाच्यौ साथी ए त्यही बत्ती बालेर ए केही हुन्न होला नाच्दा र गाउँदा जोबानै फालेर।
सबै एकजुट भएर लाग्ने सबैको खाँचो छ, एकजुट हुने विचित्र छ, सबैको खाँचो छ।
ए धेरै दिनपछि सबैको हाम्रो कल्पना पुरा भयो। ए निर्मला पनि पैसाको खानी
कसरी दिनु हो?
अब त जाने हो।
ल अब
ल शुभ बिहानी साथीहरू, अहिले चाहिँ म मामाको गाउँतिर हिँडिरहेको छु। मामा घर आएको हिजो, अब घुम्न पर्ने हुन्छ किनभने आज मैले माइक ल्याएको छु। कस्तो आवाज आएको छ कि आएको छैन चेक गरिरहेको छु है। ल हिजो माइक किनेको, अब चाहिँ दिपेश र म अनि मामा चाहिँ घुम्न जानुपर्ने हुन्छ एकछिन। अनि अहिले चाहिँ म कामतिर जानेछु। केही केही ठाउँहरूमा बोलाउनु भएको छ रिपोर्ट गर्नको लागि।
अब हिँड्नुपर्ने हुन्छ किनभने यस्तो कुहिरो लागिरहेको छ बब्बाल तरिकाले मामाहरूतिर। कति राम्रो ठाउँ छ यता, रुखहरू हरियाली अनि यता माथि नै हरियाली छ। यहाँ ठ्याक्क बाटो नेचरको अगाडि हामी हिँडिरहेको छौँ, त्यही माथि कुहिरो लागेको ल देख्न सक्नुहुन्छ दिपेश। पुरा तरिकाले अब हामी हिँडिरहेको छौँ है। ल डोजरले बाटो सफा गरेको रहेछ यति बेला चाहिँ। अब हामी एकछिन घुमेर चाहिँ कामतर्फ लाग्नुपर्ने हुन्छ। के काम हुन्छ तपाईँहरूलाई मैले देखाउँदैछु। ल साथीहरू, अहिले चाहिँ म मामाको जन्मथलोमा आइरहेको छु। जन्मस्थानमा मामाको जन्मस्थान चाहिँ पुरानो भइसकेको छ, झाडिरहेको छ, यहाँ कोही बसोबास छैन। बाटो यस्तो छ, पहिला कस्तो थियो अहिले यस्तो छ, हेर्न सक्नुहुनेछ। यस्तो झाडीको बाटो हिँड्न पर्ने हुन्छ। कहाँ मामा
उपर
बाटो के यस्तो यार, यस्तो झाडीको बाटो हिँड्नु पऱ्यो यार, मान्छे कोही छैन, गाउँघर छोडेपछि।
कसले गर्छ
या त्यो घरकै हो र होइन होला,
होइन, घरकै हो, घरकै।
यस्तो झाडीबाट लिएर आउनु छ
मामा
यहाँ।
मामा हजुर के हुन्छ नि सुन्तला जाऊँ न त, लास्टी गुलिया खान बेलन्ती
पर अरू बाटो छैन,
उताको बाटो थियो नि, मामाले यताको बाटो लिएर आउनुभयो।
यस्तो कुरै कुरैको बाटो लिएर आएर।
साइकोलोजी साइकोलोजी मामाले
ल
ए त्यो खण्डर देऊ न,
यहाँ पहिलो घर रहेछ सुन्तलाहरू।
सुन्तला हानौँ न,
ल मामाले यहाँ बेलाउती टिप्दै हुनुहुन्छ, यहाँनिर चाहिँ बेलाउती।
लास्टी गुलिया खाने यहाँको बेलौती।
ल साथीहरू, यति बेला चाहिँ म स्याङ्जाको चोरी खोला बडी खोला भन्नेको ठ्याक्क बिचमा छु। यता साइड देख्न सक्नुहुनेछ तपाईँहरूले, धान काट्ने सिजन भइरहेको छ यता साइडमा चाहिँ। अनि यता कुनी हाल्नु भएको छ, पछि नेपालीहरूले लगाउने आफ्नो के अरे माना छरेर मुरी फलाउने दिन आएको छ। किनभने यसरी कुनियो लागेर चाहिँ पछि दायाँ हाल्ने कार्यक्रम हुन्छ। ल मेरो क्यामेराम्यान हुन्छ मामा हुनुहुन्छ र मैले अहिले माइकबाट खिचेको छु। के कस्तो आउँछ है मेरो भोइस के कस्तो आउँछ हेर्न सक्नुहुन्छ। र यता साइड देख्न सक्नुहुन्छ, बाटो पनि यस्तै छ है, बाटो बन्दै रहेछ अहिले। यति बेला चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै तरिकाले जाँदैछौँ आफ्नो घरतिर। घरतर्फ जानुभन्दा अगाडि चाहिँ म एउटा रिपोर्ट खिच्न चाहन्छु होला सायद। भिडियो र के कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला।
दुईखाल आइसकेको छौँ। ए आउँदै हो, गर्मीले हप्याक बना के गर्ने, गाडी पनि पाइँदैन यहाँ, यस्तै छ।